धेरैजना हुनुहुन्छ, यसमा छान्नुपर्ने हुन्छ, एकजना मात्रै हो ल्याउने।
तपाईँलाई नि टिकटकतिर मम्मी तपाईँ छोरा मनपर्छ मलाई दिनु भनेर नि मेन्सन गरिरहेको हुन्छ नि कमेन्टहरू होइन?
के अरे यस्तो भन्नुहुन्छ, हुन नसकी सासू भनेर अनि फोटो हालिदिनुहुन्छ।
ए हुन नसके सासू।
रातैभरि
निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। सानैदेखि खालि गीत गाउँछु, लोकगीतै धेरै जसो मन पराउने, लोकगीतै सुनिराख्ने। अनि यहाँ आएपछि पनि त्यसमै छिटै जब गर्दाखेरि धेरै राम्रो भयो झन्।
हजुर पनि गाउनुहुन्थ्यो अरे पहिला पहिला अर्जुनले भने कि बाबा हो बढी?
गाउँदिनँ बाबाले गाउनुहुन्छ।
हाँसी हाँसी बोलिदिए भो त नि, कति साह्रै लजाइस्या हो त नि, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो
गालबन्दी।
अर्जुन जन्मिनुभन्दा अगाडि त अब त्यस्तै थियो, हामी अलिक पहाडमा थियौँ, त्यस्तै। अनि सानो यो हिँड्न थालेदेखि चाहिँ म गीत गाउँछु भन्ने सानैदेखि चाहिँ रेडियो हुन्थ्यो सानो, त्यो सुनेर गीत खालि लोकगीतहरू मात्रै सुनिरहेको थिएँ।
सबैभन्दा पहिला त घरमा बाबा आमा राम्रो भयो र आफूलाई जे बन्न मन लाग्छ र त्यही बन्न त भनेर साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो नि त। यो पाउनु त म त एकदम भाग्यमानी पनि हो र मम्मीलाई thank you, धन्यवाद।
हजुर।
त्यो बाहेकको
बनकिचरी सबै मनपर्छ।
सबै मनपर्छ। आज दाईको यति धेरै चर्चा हुँदै गर्दा कहिलेकाहीँ म पनि दाईसँगै गीत गाउँ भन्ने भयो कि भएन?
गाउँछु, मलाई त आउँदैन राम्रोसँग, त्यही पनि दाईको पछि चाहिँ हल्का हल्का।
तपाईँ जस्तो दाईको चाहिँ सबभन्दा बढी चर्चा कहाँ भएको देख्नुहुन्छ?
जताततै हुन्छ नि, अनि स्कुल जाँदा पनि हुन्छ, नयाँ कलेजहरू जाँदा पनि अर्जुन सापकोटाको बहिनी हो।
ए हो। कति वर्ष हुनुभयो अर्जुन?
को?
अर्जुन।
अर्जुन
आमाले ढाँट्दैन कि छोराले ढाँटिने?
नभन्नु बारे।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
उसलाई
ऊ भन्दा यति भन्दा मुनि भन्न त मिल्ला नि, यति भन्दा मुनि भन्न त मिल्ला नि। नभन्ने अर्जुन?
धेरै भएको छैन, 22 वर्ष भयो होला।
त्यो त मैले पत्याएँ।
भन्दा मुनि भन्नुपर्छ क्या?
त्यसभन्दा मुनि।
त्यो एकचोटि आएको थियो, त्यो के गरे दाइ, त्यो के 9 कक्षामा पढ्ने छोरी हो।
नछौ आमा नछौ भन्ने।
अँ हो त्यो।
हो भनेको आमाको गीत गाउँदाखेरि तपाईँ रुनुभयो?
हजुर।
एकदम रमाइलो, जहाँ जाँदा नि छोराले यस्तै गरिदियोस् भन्ने जस्तो हुँदो रहेछ।
जस्तो छोराको चर्चा चाहिँ बढी कहाँ हुने गर्छ?
जहाँ ततै, जता बाटोघाटो गाडीमा हिँड्दा जताततै हुन्छ।
हुन्छ?
एकदम।
उनको गीतहरू बजेको तपाईँले कहिले काहीँ चढेकै गाडीमा गीत बजेको देख्नु भएको छ?
धेरै जस्तो चढेको गाडीमा छोराकै गीत बज्छ।
कुन कुन गीत बज्छ बढी?
चिनाउनै पर्दैन, आफै
अर्जुनजीको सिंह परिवारलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियाहरूलाई र कमल सर तपाईँलाई।
मम्मीलाई नमस्कार है त।
नमस्कार।
ओके, बहिनी हुनुहुन्छ, तपाईँलाई नमस्कार।
नमस्कार।
ओके, अर्जुनजीबाटै सुरु गरौँ। आज त तपाईँको सब परिवारलाई यति भव्यताका साथ सम्मान गर्यो कोठी होमले, सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you, धेरै धेरै धन्यवाद।
मम्मी, छोराको प्रगतिले हेर्नुहोस् त यति ठुलो पशुपतिमै सबै सम्मानित हुन पाउनुभयो, कहिलेकाहीँ छोराको प्रगतिले नै आफूलाई ठुलो प्रगति हुँदो रहेछ भन्ने लाग्छ?
एकदम लाग्छ।
यो कस्तो जस्तो यस्तो खुसीहरू चाहिँ छोराको कारणले पाउँदै गर्दा चाहिँ एउटा आमाको नाताले चाहिँ कस्तो फिल हुँदो रहेछ आमा?
एकदम रमाइलो, जहाँ जाँदा नि छोराले यस्तै गरिदियोस् भन्ने जस्तो हुँदो रहेछ।
जस्तो छोराको चर्चा चाहिँ बढी कहाँ हुने गर्छ?
जहाँ ततै, जता बाटोघाटो गाडीमा हिँड्दा जताततै हुन्छ।
हुन्छ?
एकदम।
उनको गीतहरू बजेको तपाईँले कहिलेकाहीँ चढेकै गाडीमा गीत बजेको देख्नु भएको छ?
धेरै जस्तो चढेको गाडीमा छोराकै गीत बज्छ।
कुन कुन गीत बज्छ बढी भन्नु त?
जति गाइरह नि सबै बज्छ के।
सबै बज्छ। अझ नवलपुर नवलपरासीतिर त सबभन्दा बढी बज्ने नै अर्जुनकै गीत होला।
हजुर एकदम।
अर्जुनजी, अब आज त यति ठुलो होइन महायज्ञमा तपाईँ सम्मानित हुनुभयो, अझ सपरिवार होइन, यस्तो सौभाग्यहरू योभन्दा अगाडि मिलेको थियो कि थिएन?
यसरी चाहिँ थिएन। अब यो त एउटा पशुपतिको यो मन्दिरको यो इतिहासमै यो एउटा ठुलो महायज्ञ हो। अनि मैले भगवान्लाई आफ्नै फेरि जन्मदिन भगवान् लिएर आउनु पाउँदा, यहाँ देखाउनु पाउँदा एकदम खुसी छु। बाबालाई र भाइलाई चाहिँ मिस गरिरहेको छु यहाँबाट।
किनभने बहिनी पनि ल्याउनु भयो, मम्मी पनि ल्याउनु भयो होइन, बाबा मम्मी ल्याउन पाउनु भएन। अब बहिनीसँग जोडिन्छु, बाबा भाइ आउन नपाए पनि तपाईँ दाइसँग आउनुभयो। दाइको यति ठुलो प्रगति देख्दा कति खुसी लाग्दो रहेछ एउटा बहिनीलाई?
धेरै खुसी लाग्छ।
दाइको सबभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई?
हावा चिसो चिसो।
हजुर, आवाज हजुरलाई जाडो भयो होइन, पछ्यौरी लिस्यो होइन, त्यो बाहेकको
हजुर, बनकिचरी सबै मनपर्छ।
सबै मनपर्छ। आज दाईको यति धेरै चर्चा हुँदै गर्दा कहिलेकाहीँ म पनि दाईसँगै गीत गाउँ भन्ने भयो कि भएन?
गाउँछु, मलाई त आउँदैन राम्रोसँग, त्यही पनि दाइको पछि चाहिँ हल्का हल्का।
त्यही हो। तपाईँ जस्तो दाईको चाहिँ सबभन्दा बढी चर्चा कहाँ भएको देख्नुहुन्छ?
जताततै हुन्छ नि, अनि स्कुल जाँदा पनि हुन्छ, नयाँ कलेजहरू जाँदा पनि अर्जुन सापकोटाको बहिनी।
ए हो, त्यो चाहिँ भन्छन् होइन। भनेको पहिला पहिला बाबा आमाको नाम लिन्थ्यो होला, यसको छोरी भन्थ्यो होला, अहिले चाहिँ अर्जुन सापकोटाको बहिनी भन्छन् होइन?
हजुर,
तपाईँले चिनाउनुहुन्छ म अर्जुन सापकोटाको बहिनी भनेर कहीँ कतै चिनाएको छ?
चिनाउनै पर्दैन, आफै चिनाउँछ।
अर्जुन, अब आज जुन सफलता प्राप्त भयो, यो उमेरमा कमै कलाकारहरूको सफलता छ, तपाईँले यति धेरै ठाउँहरू पनि पुगेर आउनुभयो, कहिलेकाहीँ मेरो आमा मेरो बाबाको कारण यो सबै भयो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि, सबैभन्दा पहिला त घरमा बाबा आमा राम्रो भयो र आफूलाई जे बन्न मन लाग्छ र त्यही बन्न त भनेर साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो नि त। यो पाउनु त म त एकदम भाग्यमानी पनि हो र मम्मीलाई thank you, धन्यवाद। एकदम खुसी लाग्छ।
मम्मी, तपाईँलाई जस्तो छोराको त्यो एउटा टर्निङ पोइन्टमा पनि तपाईँले सङ्घर्ष गर्नुभएको छ, आज त हिजो छोरा चप्पल लाएर हिँडेको पनि तपाईँले देख्नुभयो होला, आज छोरा आफ्नै गाडीमा अझ मम्मी बहिनीलाई सँगै पशुपति लिएर आएको छ, यो प्रगतिले चाहिँ कस्तो फिल हुँदो रहेछ एउटा आमालाई, जन्म दिने आमालाई?
एकदम खुसी लाग्दो रहेछ। यताउति हिँड्न पऱ्यो नि, कोही गाडीहरू आउँदा नि छोरोको गाडी आयो क्या जस्तो सेतो गाडी देखेको त्यस्तो हुने छ।
जस्तो त्यो विगत सम्झौँ न, कस्तो थियो, कस्तो सङ्घर्ष थियो, दुःख कस्तो थियो मम्मी?
अनि दुःख सुख भन्ने जीवनमा परिहाल्छ होइन, जसो तसो झेलियो, अहिले यहाँसम्म छोरो पुग्यो, एकदम खुसी छु। त्यही हो।
त्यो विगत सम्झिन मिल्छ कि मिल्दैन? आज धेरै यहाँ मिडियाहरू पनि छन्, हामी पहिलोपटक यसरी कुराकानी गर्ने त्यो एउटा मौका, सुवर्ण मौका पनि पाएछौँ। म त घरमै आएर अर्जुनलाई धेरै पटक एकचोटि मम्मी बुवासँगै राखेर कुरा गर्न मन छ भनेको थिएँ, आज यो सौभाग्य मिलेको छ, पछि बुवा मम्मीसँगै राखौँला भनिदिनु न, कस्तो थियो त्यो बेला अर्जुन जन्मिनु अगाडिको सङ्घर्ष तपाईँको?
अर्जुन जन्मिनुभन्दा अगाडि त अब त्यस्तै थियो, हामी अलिक पाहाडमा थियौँ, त्यस्तै। अनि सानो यो हिँड्न थालेदेखि चाहिँ म गीत गाउँछु भन्ने सानैदेखि चाहिँ रेडियो हुन्थ्यो सानो, त्यो सुनेर गीत खालि लोकगीतहरू मात्रै सुनिरहेको थिएँ।
गाउँ हजुरहरूको पहिला पुर्खा चाहिँ
हाम्रो स्याङ्जा।
स्याङ्जामा जन्मिनु भयो, तपाईँ पनि स्याङ्जामै हो, माइती पनि?
हजुर, माइती पनि स्याङ्जामै, घर पनि स्याङ्जामै।
पछि अहिले बसाइ सरेर चाहिँ नवलपुर आउनुभयो।
परासी, नवलपुर।
नवलपरासी कि नवलपुर? नवलपरासी है। अनि त्यहाँ आइसकेपछि चाहिँ जस्तो अर्जुनले रेडियोमा काम गर्नुहुन्थ्यो, सम्भवतः म र अर्जुन सँगसँगै रेडियोमा काम गरेको जस्तो लाग्छ होइन? रेडियोमा काम गर्दा नि सबैले उहाँलाई माया गर्नुहुन्थ्यो होइन, उहाँको त्यति धेरै फ्यान हुन्थ्यो। तपाईँलाई के लाग्थ्यो, मेरो छोरा चाहिँ यति छिटै पपुलर होला भन्ने लाग्थ्यो?
सानैदेखि खालि गीत गाउँछु, लोकगीतै धेरै जसो मन पराउने, लोकगीतै सुनिराख्ने। अनि यहाँ आएपछि पनि त्यसमै छिटै जब गर्दाखेरि धेरै राम्रो भयो झन्।
हजुर पनि गाउनुहुन्थ्यो अरे पहिला पहिला अर्जुनले भने कि बाबा हो बढी गाउनु?
खासै गाउँदिनँ, बाबाले गाउनुहुन्छ।
बाबाको त स्वर पनि मिठो छ अरे होइन, मजाले हार्मोनियमदेखि सबै बजाउनुहुन्छ भन्ने कुरा पनि आयो। हजुरले चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नि, कहिलेकाहीँ त आमा गोता पनि जान्छ छोराछोरी भन्छन् होइन, अनुहार चाहिँ लगभग मिल्छ अर्जुनको।
अनुहार चाहिँ मम्मीको र मेरो उस्तै उस्तै देखिन्छ। हो,
त्यही भएर भाग्यमानीहरू आमासँग छोराको अनुहार मिल्नु भाग्यमानी, बाबासँग छोरीको अनुहार मिल्नु भाग्यमानी भन्छन्। नानीको चाहिँ तपाईँ बुवासँग मिल्छ होइन?
मिल्छ।
अनि जस्तो जेठो छोरा अर्जुन, जेठो छोरा अर्जुन पछि नानी, त्यसपछि बाबु।
हजुर, जेठो छोरा।
भर्खरको हुनुहुन्छ, कति वर्ष हुनुभयो अर्जुन?
को?
अर्जुन
अर्जुन।
आमालाई ढाँट्दैन क्या छोराले ढाँटिने?
नभन्नु बारे
भन्दैन भन्दैन भन्दैन। ऊ भन्दा यति भन्दा मुनि भन्न त मिल्ला नि, यति भन्दा मुनि भन्न त मिल्ला नि, नभन्ने अर्जुन?
उसलाई सोध्नु
धेरै भएको छैन, 22 वर्ष भयो होला।
त्यो त मैले पत्याएँ, 30 भन्दा मुनि भनेपछि हामी सँगसँगैको हो भनेर बुझ्नु पर्यो।
30भन्दा मुनि भन्नुपर्छ क्या।
अहिले अब छोराले लगभग यति राम्रो कमाइ गर्नुभएको छ, हेर्नुहोस् त, गीतबाट यो समयमा सबैभन्दा बढी चम्केको युवा पुस्तामा अर्जुन सापकोटा, खेम सेन्चुरीहरू हुनुहुन्छ होइन? छोराले कमाएको पैसा चाहिँ दिनुभएको छैन नि तपाईँहरूलाई?
दिन्छ,
दिन्छ? महिनामा कति जति खर्च दिन्छन् मम्मी?
अनि जति चाहियो त्यति, यति चाहियो भनेपछि अनि पठाइदिइहाल्छ।
चाहिएको पुऱ्याइदिन्छु।
चाहिए पुऱ्याइदिनु भएको छ।
हो, चाहिएको।
तपाईँले स्टेजबाट बढी कमाउनुहुन्छ कि यो गीतबाट?
यस्तो छ, अब पर्फर्म गर्दै पनि हिँडिन्छ अनि एउटा त्यो स्टेजको त्यो हिँड्ने पनि एउटा माहौल हुन्छ, लट हुन्छ एकचोटि सर र भनौँ न मेला महोत्सव चाहिँ त्यो भइरहने। अहिले म्याक्सिमम् स्टेज पनि धेरै भइरहेछ, तर गीत नै गरेर अहिले त आफू गाउँछु पनि, आफू बनाउँछु पनि, अनि नाच्छु पनि अहिले चाहिँ। अनि त्यसले गर्दाखेरिमा मलाई जताततैबाट दर्शकको माया मिलिरहेछ।
यो वर्ष कतिवटा तिजको गीतमा नाच्नुभयो?
यो वर्ष त म धेरै नाचिनँ, अघिल्लो वर्ष बरु 20वटा जतिमा त नाचेँ त होला। अहिले अब 10वटा पुग्छ कि
खुट्टा दुखेर हो कि गीत कम आएर हो?
होइन, यस्तो भयो। अब चाहिँ काम गर्दाखेरिमा चाहिँ ठिक्क सङ्ख्या बढाउनु भन्दा पनि राम्रो गरौँ भन्ने भएर।
सिलेक्ट। अब बहिनीलाई अर्को कुरा सोधिहालेँ, दाईको गीतहरू त सुन्न पनि लायक हेर्न पनि लायकका छन् होइन? कुनै त्यस्तो गीत छ दाईको गीत सुनेर रुनु परेको?
त्यो एकचोटि आएको थियो, त्यो के गरे दाइ, त्यो के 9 कक्षामा पढ्ने छोरी हो त्यो।
नछौ आमा नछौ भन्ने
हो भनेको आमाको गीत गाउँदाखेरि तपाईँ रुनुभयो।
हजुर।
ओके मम्मी, त्यो गीत कस्तो थियो? छोराले नै रुवाउने खालको गीत?
कोरोनाको बेलामा ठ्याक्क त्यही थियो, एकदम रुनी जो थियो। हाम्रो घर परिवारमा पनि हाम्रो दाइलाई कोरोना भइरहेको थियो, त्यही बेलामा यसको गीत आएको थियो के,
त्यो बेलामा चाहिँ तपाईँलाई नै रुवायो।
एकदम गाह्रो भयो।
जस्तो छोराको कुन विषयले अलि बढी तपाईँलाई पिर पर्छ? जस्तो बढी जसो काठमाडौँमै बसिरहेको हुन्छ, पकाएर खान सक्दैन होला, अनि यस्तो यस्तो कुराहरूले चाहिँ पिर पर्छ पर्दैन कि पकाएर खान्छन् आफै?
पकाएर खाना कहिलेकाहीँ खान्छ, धेरै जसो खाँदैन।
खाँदैन। अनि तपाईँ कहिलेकाहीँ म बरु यतै बस्छु छोरा, त एक्लै केही गर्न सक्दैनस् भन्ने तरिकाको हुन्छ?
म त्यही भएर यहीँ छु आजभोलि।
कति कति भयो तपाईँ यता बसेर?
2 महिना भयो म बसेको।
ए 2 महिना। अब छोरालाई नछोड्ने?
अब छोरालाई बिहे गरेपछि छोडिदिने।
बुहारी चाहिँ कहीँ कतै छोराले खोजेको छ कि छैन?
अब खोजे पनि भन्छ होला नि त।
भन्छ होला। तर छोरालाई खोज्ने चाहिँ धेरै हुनुहुन्छ नि, तपाईँले यसो हेर्नुहुन्छ होला उहाँको फेसबुकमा आएको कमेन्ट होइन, टिकटकतिर आएको कमेन्ट, त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ छोरालाई खोज्ने होइन भर्खरका युवतीहरूले एकदम धेरै मन पराउनुहुन्छ। त्यो कुराले चाहिँ कति खुसी लाग्छ
धेरैजना हुनुहुन्छ, यसमा छान्नु पर्ने हुन्छ, एकजना मात्रै हो ल्याउने।
तपाईँलाई नि? टिकटकतिर मम्मी तपाईँ छोरा मनपर्छ मलाई दिनु भनेर नि मेन्सन गरिरहेको हुन्छ नि कमेन्टहरू होइन?
के अरे यस्तो भन्नुहुन्छ, हुन नसके सासू भनेर अनि फोटो हालिदिनुहुन्छ।
ए हुन नसके सासु भनेर है। अर्जुन चाहिँ अब तपाईँहरूलाई सँगै हिँड्दा दिदी भाइ भनेर भन्छ नि भन्दैन?
कसलाई?
मम्मीसँगै हिँड्दा मम्मी र तपाईँ त उस्तै उस्तै उमेरको जस्तो थियो।
ए यस्तो हुन्छ के अरे होइन, मम्मीलाई मेरो फेसबुक मेरो टिकटकहरूबाट चाहिँ मम्मीलाई म भिडियोहरू बनाइरहेको हुन्छु नि त, त्यसरी पनि मम्मीलाई अझ छिटो चिन्छन् मम्मी हो भनेर थाहा हुन्छ अहिले चाहिँ।
पहिला पहिला चाहिँ भन्थेँ मम्मी तपाईँको भाइ हो अर्जुन भनेर कहिलेकाहीँ सँगै हिँड्दा
मेरो छोराले गीत गाउँछ भनेर मैले भन्दाखेरि पहिल्यै के सुरुमा होइन दिदीको छोरा होला भनेर भन्छ। हजुरको त त्यत्रो छोरा, यत्रो छोरो हुने बेला त भएको छैन, हजुरको दिदीको छोरा होला भन्नुहुन्थ्यो।
भतिजो होला होइन? किनभने भर्खरको अर्जुन कति वर्षको उमेरमा तपाईँले विवाह गरेको, कति वर्षको उमेरमा जन्मिनु भएको?
2 वर्षमा।
2 वर्ष। अनि कति वर्षमा विवाह गर्नुभएको?
म 17 वर्षकी हुँदा
17 वर्षको उमेरमा, 19 वर्षमा जन्मेको छोरा होइन?
हो।
भनेपछि त त्यो बेला होइन, जस्तो उहाँ अर्जुनको बुवा त विदेश बस्नुहुन्थ्यो होइन? कति वर्ष बस्नुभयो?
बुवा त 10-12 वर्ष बस्नुभयो, अहिले चाहिँ घरमै हुनुहुन्छ।
12 वर्ष।
त्यति बेला होइन यो घर यो भइसके जन्मिएपछि जानुभएको हो के, पहिल्यै जानुभएको थिएन।
भनेको त्यसपछि अलि बढी दुःख पनि भयो होइन? तपाईँहरू सहर आउनु पर्यो, बजार आउनु पर्यो, अर्जुनलाई पढाउनु पर्यो, नानीलाई पढाउनु पर्यो, यो सबै भनौँ न कति वर्ष चाहिँ तपाईँ अर्जुनको बुवा बिना बस्नु पर्यो?
अहिले बस्न लाउनु भएको त भर्खर 2 वर्ष त भयो।
त्यो भनेको अर्जुनले यो अलिक सुख दिएर हो।
अब बाबा जाने होइन भन्न थाल्यो छोराले, अनि घरै बस्न लाउनु भयो।
त्यो समय कस्तो हुन्थ्यो जब चाडपर्व, यस्तो अब आज नि त यो चाडपर्वकै बेलामा हामी यहाँ छौँ, चाडपर्व आउँदाखेरि जब परिवारको सबैभन्दा मुख्य सदस्य भनौँ बुबा नै साथमा नहुँदा चाहिँ कतिको गाह्रो हुन्थ्यो छोराहरूलाई बुझाउन? कहिलेकाहीँ त अर्जुनले नि भन्थ्यो होला सबैको बुवा सँगै छन् हाम्रो छैनन् भनेर कतिको भन्थे?
यस्तो थियो, सजिलो थियो उहाँको पनि काम गर्ने ठाउँ। यस्तो चाडपर्वहरू आउँदाखेरि हामीलाई गाह्रो गौडो भयो भने आइहाल्नुहुन्थ्यो। हजुर,
अर्जुन त्यो समय थोरै स्मरण गरौँ न। अहिले अरूको गीतहरू सुने जस्तै होइन, मम्मीसँग तपाईँहरूसँग तपाईँको बाबा साथमा हुनुहुन्न थियो, त्यो कस्तो समय थियो? कति कुरा त लुकाउनु पनि भयो होला, आमालाई त्यो दुःख नहोस् भनेर नै भन्नु भएन होला, त्यस्तो थिए क्षणहरू?
अब यस्तो भयो, अब हो घरमा सबैजना परिवारसँगै नहुँदा त नमजा लगाइहाल्छ। इभन अहिले पनि भने नि बाबा र भाइलाई एकदम मिस गरिरहेको छु, यत्रो यहाँ माया के भइरहेछ, यहाँ सँगै भएको भए दुई चार कुरा बाबाको पनि सुनिन्थ्यो, भाइको सुनिन्थ्यो होला होइन। त्यो मिस त भइरहन्छ, तर पनि अब त्यो मम्मीले भने जस्तै हामीलाई अलिकति गाह्रो भयो अथवा चाडबाड आयो भन्ने भएपछि चाहिँ बाबा हुनुहुन्थ्यो, बाबाको कम्पनी चाहिँ सजिलो थियो होइन। हाम्रो सबै ठुलबाबाहरू अङ्कलहरू पनि एकै ठाउँमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दा पनि सबैजना जस अब परदेशी घरबाट एकजना कोही परदेशी छ भने त आओस् सँगै होस् भन्ने त सबैलाई हुन्छ।
तपाईँ कुनै बेला तपाईँकै श्रीमान जुन देशमा दुःख गर्न जानुहुन्थ्यो, सम्भवतः कुन देश हुनुहुन्थ्यो अरे? कतार हुनुहुन्थ्यो। त्यो देशमा चाहिँ तपाईँको छोरा गीत गाउन जान्छ होइन, त्यो कुराले चाहिँ अलिकति अर्कै मन छोला कि होइन। हिजो मेरो श्रीमान त्यहाँ दुःख गर्न जान्थ्यो, आज मेरो छोरा चाहिँ त्यही देशमा गीत गाउन जान्छ।
गएको छ, रमाइलो बल्ल भएको छ।
त्यस्तो छ त्यहाँ जस्तो बुवाकै कम्पनी नजिकका साथीहरू भेट्न
यस्तो हुन्छ। त्यहाँ कतार जाँदाखेरिमा चाहिँ म कतार, मेरो बाबा कतार हुनुहुन्थ्यो। अनि त्यो अर्को घर गए जस्तो, किनकि त्यहीँको चिजले नै हामी बनेको हो, पढेको हो। अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँको चाहिँ सबै चिज, त्यहाँको सबै चिज सम्झिँदाखेरिमा चाहिँ मलाई कता कता चाहिँ ओहो बाबाले यहाँ काम गर्नुभएको थियो यस्तो घाममा, यस्तो ठाउँमा, यस्तो गर्मीमा भन्ने हो नि, फेरि होइन यही चिजले त हामीलाई बनाएको हो भन्ने हुन्थ्यो। त्यस अनौठो अनुभव थियो त्यति बेला।
तपाईँले त्यो अनुभवहरू अहिले कसरी साटिरहनु भएको छ?
अब अहिले चाहिँ अब भने नि मलाई यो घर जस्तो, अर्को घर जस्तो लाग्छ। अब हामीलाई हुर्काएको, हामीलाई खुसी दिएको ठाउँै त्यही थियो। त्यसले गर्दाखेरिमा अब जे छ सबैजनालाई, अब जहाँ रहनुभएको सबैजनालाई सम्झिन्छु, उति नै माया गर्छु। अनुभव जस्तो जस्तो भए पनि जे होस् गीत सङ्गीतबाट रमाइलो दिने कोसिस गरिरहेको छु।
ओके, अब बहिनीलाई सोधिहालेँ यहाँ, जस्तो आज जुन रूपमा यहाँ आउनु भएको छ होइन, बाबाले नै गीत गाइरहेको होइन, बाबाको स्वर चाहिँ दाइको जस्तो छ कि छैन?
छ।
छ, ठ्याक्कै छ। ओके अर्जुन, अब आज चाहिँ यहाँ कुन गीत गाउने पहिला? भजन पनि तपाईँले पहिला धेरै गाउनुभयो है,
भजन हो, मैले त हजुरबाले पनि गाउनुहुन्थ्यो, बाबाले पनि भजन गाउनुहुन्थ्यो। आज चाहिँ अब आफ्नो गीतभन्दा पनि माया प्रीतिको भन्दा पनि यहाँ चाहिँ भजन चाहिँ
त्यहाँ त भजन गाउनु होला, यहाँ चाहिँ हामीसँग चाहिँ पहिला माया पिर्तीकै गाउन करोडमा पनि पुग्यो।
माया अब बस्योवाला कैलाई चाहिँ अत्यन्तै मन पराइदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। करोड क्लबमा पनि प्रवेश गरेको छ यो गीत। सम्पूर्ण गीतमा रहनुभएको टिम र हजुरहरू माया गर्ने दर्शकलाई धेरै धेरै धन्यवाद। म यही गीत गाउँछु। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, एकठै जोबाना ढल्क्यो ढलक्कै।
ढल्क्यो ढलक्कै यता जोबाना ढल्क्यो ढलक्कै ढल्क्यो ढलक्कै।
मम्मीलाई चाहिँ कुन गाउन लाउने आज? मम्मीको स्वर त मिठो छ भन्ने थाहा छ होइन, आज एउटा गीत त गाउनै पर्यो।
यस्तै साथ दिने हो कि
ल एउटा एउटा गाइदिनु ल
सँगै गाउन यही गीत ल।
सँगै सँगै।
मम्मी, ल ल ल।
ए रातैभरि
निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, टक्कै जोबाना ढल्क्यो ढलक्कै।
यता जोबाना यता जोबाना एकठै जोबाना ढल्क्यो ढलक।
मम्मीको त मौलिक आवाज रहेछ त, रेकर्ड गर्ने मन छ कि या गरिसक्नु भएको छ?
होइन, रेकर्ड चाहिँ गरिसकेको छैन, बिस्तारै यसो मिल्यो भने घर गएर यो सुन्छु अनि यहाँ इन्टरभ्यू
तपाईँले यो कहिलेकाहीँ गाएको सुन्नु भएको छैन मम्मीले?
छु नि, सँगै गाएर टिकटक त हाल्छौँ हामीले, रिल्सहरू हाल्छौँ, मम्मीले गाइरहनुहुन्छ।
टिकटक त कति आएको छ।
अब
मम्मीले सबभन्दा बढी गाउने गीत कुन हो तपाईँ?
हाम्रै गीत गाइरहनुहुन्छ, जुन आयो त्यही गाउनुहुन्छ मम्मीले।
जुन आयो त्यही हो क्या।
पछ्यौरी लिसो एकचोटि मम्मीको आवाज मात्रै मलाई।
अब के अरे भन्नै जान्ने।
घुम्दै आइयो मैसा घरमा,
ल है त मम्मीले, ल ल है त ल मम्मीले।
घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो।
अब बहिनीलाई पनि यही गीत, किनकि बहिनीको बेस्ट गीत हो नि त यो है।
ल हाँसी हाँस होइन,
ल
हाँसी हाँसी बोलिदिए भो त नि, कति साह्रै लजाइस्या हो त नि, हावा चिसो हजुरलाई जाडो भा होला मेरो लिस्यो, हजुरलाई जाडो मेरो गलबन्दी लिस्यो।
हाँसी हाँसी बोल्दिए लजाइ चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस, ए हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस।
आज विशेष हुनेवाला यो अन्तर्वार्ता किन पनि छ भने म बहिनीसँग अनि अर्जुनसँग अनि अर्जुनको मम्मीसँग पनि छु। मम्मीलाई एउटा कुरा सोधिहाल्छु, जस्तो अर्जुनको यो प्रगतिभित्र सबभन्दा बढी खुसी बुवा मम्मी त हुनुहुन्छ, गाउँका आफन्तहरू चाहिँ कतिको हुनुहुन्छ?
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँसँगै सहकार्य गर्ने, सँगै घाँसपात गर्ने दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ?
ओहो आज फल्ना ठाउँमा अर्जुन आउने अरे, आज जाम है, काम पनि गर्नुहुन्न, आज चाहिँ जानुपर्छ भन्नुहुन्छ।
पहिला अर्जुन तपाईँले जस्तो रेडियोमा काम गर्दा सायरीहरू भन्नुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो, त्यो सायरी र गीत गाएका क्षणहरू अहिले त्यहाँ कहिलेकाहीँ तपाईँको त्यो पहिला पहिलाका रेकर्ड गरेर साथीहरूले सुनाउनुहुन्छ कि हुन्न तपाईँका रेडियो फ्यानहरूले?
मैले त एकदम भेट्छु त्यस्तो फ्यानहरू, अहिले पनि फेसबुकहरूमा कमेन्ट आइरहन्छ होइन, रेडियोको बेलादेखिबाट चिनेको अहिले यस्तो हुनुभएछ भन्नुहुन्छ। दो अझै हुन त धेरै बाँकी छ, तर पनि यो चिज यो अझै पनि स्मरण गरिरहनुहुन्छ, सम्झिरहनुहुन्छ। अनि त्यसले गर्दाखेरिमा उहाँहरूसँग झन् छुट्टै खालको आत्मीयता बन्छ कि खुसी लाग्छ।
तपाईँ बन्केचरी चल्दासम्म पनि रेडियोमै काम गर्नुहुन्थ्यो सम्भवतः मेरो विचारमा है, त्यसपछि तपाईँले छोड्नुभयो।
यस्तो थियो, अब त्यहाँ मैले गीत सङ्गीतकै कार्यक्रम चलाउँथेँ, त्यसले अब जति बेला पनि इन्टरनेटको एसेसमा रहिरहन्थ्यो, गीत सङ्गीत के छ बजारमा नयाँ भन्ने कुराहरू थाहा भइरहन्थ्यो। त्यसले गर्दा पनि मलाई अझै प्लस भएको हो होइन। अनि अब बन्केचरी राम्रो भइहाल्यो, म अस्ट्रेलिया प्रोग्राममा गएर।